हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 9 मे 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। हिजोको राम्रो वृद्धि पछाडि आज नेप्सेमा सामान्य करेक्सन आएको छ। लगभग लगभग 62 अङ्कले बढेको मार्केट हिजो आज 12 पोइन्टले खसेर 2661मा क्लोज भएको छ। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने भोल्युममा चाहिँ राम्रो राइज देखिएको छ। लगभग लगभग हामीले हेऱ्यौँ भने 11 अर्ब 65 करोडको भोल्युम आउँदाखेरि चाहिँ लगभग हिजोको बेसिसमा 10.5%को भोल्युममा वृद्धि देखेको हो। र आज 12 अङ्कले मार्केट खस्दाखेरि 96वटा कम्पनीमा चाहिँ वृद्धि देखेको छ भने 150वटा कम्पनीमा गिरावट आएको छ। 96वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको लगभग हामीले हेऱ्यौँ भने 9.56लाई पनि सर्किट मान्ने हो भने चाहिँ 5वटा कम्पनी देखेको छ। 5वटामा 3वटा कम्पनी चाहिँ नयाँ आइपिओ हो, यिनीहरू रेगुलर रूपमा सर्किट लेभलमै कारोबार भइरहेको छ भने एउटा हाइड्रो पावरको सिएचएल र आइसिएफसी। आज फाइनेन्स सेक्टरले अलिकति राम्रो पर्फर्मेन्स गरेको, किनभने फाइनेन्स सेक्टर एकदम लोमा पुगिसकेको थियो र हिजोको पनि राम्रो वृद्धि पछाडि आज पनि राम्रो अङ्कले फाइनेन्स सेक्टरमा वृद्धि देखिएको छ। र ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको डोमिनेन्स छ। युपिसिएल, एपिआई, एएचपिसी, एसएचइएलमा चाहिँ लगभग 10 लाखभन्दा बढीको किता कारोबार भएको छ भने सबैभन्दा कम कारोबार हुने युएनएल छ। त्यस पछाडि एएनएलबीमा चाहिँ 10 र 157को कारोबार भएको छ। 150वटा कम्पनी खस्दाखेरि सर्किट लेभलमा खस्ने कम्पनी चाहिँ कुनै पनि छैन र हाइएस्ट पर्सेन्टले खस्ने भनेको चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू देखिएको छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा स्पेसल्ली अल्ट्रा लो जुन हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर छ ती सेक्टरहरूको स्टकहरूमा चाहिँ म्याक्सिमम् गिरावट आएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर र इन्भेस्टमेन्ट सेक्टरको चाहिँ देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने आज घट्दाखेरि सबैभन्दा धेरै कारोबार भएको भनेको एनजिपिएल हो, लगभग 19 लाख किता कारोबार भएको छ भने एसएचपिसीमा 10 लाख भन्दा बढीको कारोबार देखिएको छ। त्यस पछाडि बिपिसिएल आज अलिकति हाइड्रो पावर सेक्टरमा चाहिँ सुरुमा राम्रो राइज देखिएको थियो भने त्यस पछाडि फेरि करेक्सन आएको छ। र आजको हामीले जेनरल पर्सपेक्टिभ मार्केटको हेर्दाखेरि चाहिँ मार्केट सुरुमा ओपन हुने बित्तिकै एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन गरायो, त्यस पछाडि समग्र मार्केटमा सम्हालिएर त्यस पछाडि साइडवेज खेलेर राम्रो अङ्कले बढेको थियो भने हाम्रो लास्ट लगभग 2 बजेदेखि मार्केटमा एग्रेसिभ रूपमा करेक्सन आयो र अलिकति भोल्युम पनि एग्रेसिभ रूपमा वृद्धि देखेको छ डाउन ट्रेन्ड कन्टिन्युएसनको बेला। यसले चाहिँ मार्केटलाई अलिकति थोरै करेक्सन मोडमा लान सक्ने सम्भावना नि क्रिएट गर्न सक्छ। तर हाम्रो जेनरली मार्केटमा हेऱ्यौँ भने जुन दिन चाहिँ अलिकति ठुलो अङ्कको राइज देखिन्छ मार्केटमा, लगभग 2% 3%को राइज अथवा 2%भन्दा बढीको राइज देखिन्छ मार्केटमा, त्यसको भोलिपल्ट चाहिँ मार्केटमा करेक्सन मोडमा र भोल्युम पनि हाइएस्ट रूपमा आउने पुरानो डाटाले पनि देखाउँछ। र आजको करेक्सनलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्ने हुन्छ आजसम्म। भोलिदेखि चाहिँ मार्केटमा फेरि कन्टिन्युएसन डाउन ट्रेन्डतिर गयो भने चाहिँ अलिकति हामी फेरि रिस्क फ्याक्टर हाई हुन्छ र करेक्सन मोड कन्टिन्युएसनतिर जान सक्छ। तर त्यसको लागि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो अब हामीले अहिले टेक्निकल चार्ट एनालाइज गर्दा त्यसलाई डिटेल रूपमा एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि हामीले समग्रमा हेर्दाखेरि टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल, एसएसपिसी, हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ भने भोल्युम बेसिसमा हाम्रो म्युचुअल फन्ड एउटा देखेको छ भने त्यस पछाडि अरू सबै हाइड्रो पावर सेक्टर र ट्रान्जेक्सन बेसिसमा पनि हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिरहेको छ अहिलेसम्म। र सेक्टर एनालाइसलाई आज मार्केटमा प्रत्येक सेक्टरको एनालाइज गर्दाखेरि मिक्स रिजल्ट देखिएको छ। हामीले धेरैवटा सेक्टर बढेका छन् भने धेरैवटा सेक्टरमै गिरावट पनि आएको छ। लगभग हाम्रो सबैभन्दा धेरै पर्सेन्टले बढ्ने भनेको फाइनेन्स सेक्टर हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ अरू सेक्टरमा सामान्य मात्रै वृद्धि देखेको छ, जुनमा चाहिँ hydro power sector, life insurance, manufacturing र म्युचुअल फन्डमा चाहिँ सामान्य लगभग 0.17% हाइएस्ट म्यानुफ्याक्चरिङको देखेको छ। तर सबैभन्दा धेरै बढेको चाहिँ फाइनेन्स सेक्टर हो, लगभग 4%, 4.5%को लगभग 4.3%को वृद्धि देखिँदाखेरि 15वटा कम्पनीमा चाहिँ राइज देखिएको छ र भोल्युममा पनि हल्का वृद्धि, राम्रो अङ्कको वृद्धि चाहिँ देखिएको छ। ब्याङ्किङ सेक्टरमा भने बारम्बार गिरावटैको कन्टिन्युस भइरहेको छ, तर भोल्युममा चाहिँ हिजोको भन्दा एकदम धेरै अङ्कले नै गिरावट आएको छ। यसलाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ हाइड्रो ब्याङ्किङ, हाम्रो ब्याङ्किङ सेक्टरलाई। र सबैभन्दा धेरै अङ्कले खस्ने भनेको चाहिँ ट्रेडिङ सेक्टर र अदर सेक्टरमा धेरै गिरावट आएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टरमै देखिन्छ, लगभग 0.82%को गिरावट ब्याङ्किङ सेक्टरमा देखिएको छ। आज अलिकति मार्केटलाई सस्टेन गर्न हेल्प गर्नेको चाहिँ अलिकति हाम्रो फाइनेन्स सेक्टर भन्दा पनि हाइड्रो पावर सेक्टरले चाहिँ अलिकति सस्टेन गर्न खोजेको थियो, तर लास्ट our चाहिँ 2 बजे पछाडि हाइड्रो पावर सेक्टरमा पनि एग्रेसिभ रूपमा करेक्सन आएपछि मार्केटले डाउन ट्रेन्ड कन्टिन्युएसनको यात्रा चाहिँ तय गरेको हो। हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टर सुरुदेखि नै करेक्सन मोडमा गएर लगभग लगभग मार्केटमा साइडवेज पोजिसनमै क्लोज भएको छ। फर्स्ट आवरमा मात्रै, फर्स्ट हाफ एन आवरमा करेक्सन मोड थियो, त्यस पछाडि चाहिँ लगभग साइडवेज जोनमा बसेको छ। राम्रो अङ्कले बढेको हाइड्रो पावर सेक्टरमा भने चाहिँ लास्ट आवरमा गिरावट आएको छ लगभग, त्यही भएर अलि हल्का पोजिटिभ मात्रै क्लोज भएको छ। र हामीले फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने चाहिँ सुरुमा साइडवेज खेलेर जब मार्केट बढ्न थाल्यो त्यस पछाडि माथि नै स्टेबल भएर बस्न सकेको छ। र हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने ओभरअल भोल्युममा चाहिँ लगभग 10.10.5 अङ्कको चाहिँ पर्सेन्टले चाहिँ हिजोको बेसिसमा भोल्युममा राइज देखिएको छ। र अहिले हामीले वेटेज हेऱ्यौँ भने ओभरअल नेप्सेको वेटेजमा चाहिँ 67%, लगभग लगभग 67%को वेटेज चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरकै देखिएको छ। भनेपछि हाइड्रो पावर सेक्टरको पैसा चाहिँ हाइड्रो पावर सेक्टरमा मजाले गइरहेको छ भनेर चाहिँ भन्न सक्छौँ। तर अब बाइङ पोर्सनमा धेरै छ कि सेलिङ पोर्सनमा धेरै छ, त्यो चाहिँ अलिकति हाम्रो टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि डिस्ट्रिब्युसन मोडको लेभलमा बसिरहेको छ। त्यो लेभलबाट माथि जान थाल्यो भने चाहिँ हामी बाइङ पोर्सनको लागि धेरै थियो र अब मार्केटको यात्रा माथितिर हो भनेर भन्न सक्छौँ भने त्यो लेभलबाट डाउन ट्रेन्ड कन्टिन्युएसन अथवा करेक्सन मोड बढी भयो भने चाहिँ डिस्ट्रिब्युट भइरहेको थियो र पैसा चाहिँ हाइड्रो पावर सेक्टरबाट एक्जिट आउट भइरहेको थियो भनेर भन्न सक्छौँ। वेटेज चाहिँ राम्रो देखेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरको लगभग 11%को वेटेज छ भने आज चाहिँ फाइनेन्स सेक्टर पनि लगभग लगभग 4.5%को वेटेज लिएर चाहिँ थर्डमा आउन सफल भएको छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ हिजोको बेसिसमा हेऱ्यौँ भने लगभग 30%को गिरावट देखिएको छ भोल्युममा हिजोभन्दा। र डेभलपमेन्ट सेक्टर र अदर सेक्टरमा गिरावट देखिँदा अरू सबै सेक्टरमा चाहिँ भोल्युममा राइज देखेको छ। र सबैभन्दा धेरै बढेको भनेको हाम्रो म्युचुअल फन्डमा हो। त्यस पछाडि हेऱ्यौँ भने trading sector, investment sector, finance सेक्टरमा चाहिँ राम्रो अङ्कले भोल्युममा चाहिँ राइज देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हामीले ठ्याक्क मिड ब्यान्डमा, बोलिन्जर ब्यान्ड पर्सपेक्टिभमा मिड ब्यान्डमा मार्केट मुभ भइरहेको छ र हिजोको राम्रो वृद्धि पछाडि आज भोल्युमसहित हल्का गिरावट आएको, यसलाई हामीले सामान्य करेक्सनको रूपमा लिनुपर्ने हुन्छ। किनभने तल्लो लेभलमा अलिकति बाइङ गर्नेलाई लगभग 5-10%को प्रफिट आएपछि उहाँहरूले प्रफिट बुक गरेको पनि हुनसक्छ आजको। अब भोलि चाहिँ यही लेभलमा सस्टेन भएर र हामीले हेऱ्यौँ भने लगभग लगभग यो 2640को लेभलभन्दा तलतिर गयो अथवा 2630को लेभल एक्ज्याक्टली भन्दाखेरि 2630को लेभलभन्दा तल जान थाल्यो भने चाहिँ यसको करेक्सन प्याटर्न चाहिँ कन्टिन्युएसनै हुन्छ र अपट्रेन्ड मोमेन्टम चाहिँ यो स्विङ मात्रै गएको भनेर हामी भन्न सक्छौँ। र त्योभन्दा माथि नै सस्टेन भएर अपट्रेन्ड र्याली देखाएर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि बस्न थाल्यो भने चाहिँ हामी यसमा विशेष पोजिटिभ हुन्छौँ र त्यसमा चाहिँ अलिकति बुलको लागि कन्फर्मेसनको सिँढी पनि हेल्प गर्छ, कन्फर्मेसनको लागि पनि हेल्प गर्छ मार्केटले। र हामीले एमएसिडी पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ पोजिटिभ फ्याक्टर देखिएको छ, किनभने हिस्टोग्रामहरू पोजिटिभ हुँदै आएको छन् एमएसिडी फ्याक्टरमा चाहिँ। र हामीले स्पेसल्ली हेर्नुपर्ने भनेको ब्याङ्किङ सेक्टर। हामीले हिजो अस्तिको भिडियोमा हामीले के भनेको थियौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो राइज देखिँदैछ र हाइड्रो पावर सेक्टरलाई चाहिँ अपट्रेन्ड र्याली ल्याउन सक्ने सम्भावना देखिएको छ भनेर भनेको थियौँ। र त्यस पछाडि त्यसलाई चाहिँ हिजोको हाम्रो ब्याङ्किङको बढाइ अस्ति चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ वृद्धि देखिएको थियो भने हिजो चाहिँ ओभरअल ब्याङ्किङ र हाइड्रो पावर सेक्टर दुइटैमा वृद्धि देखिएको भएर नै लगभग 60 अङ्कको मार्केटमा पोजिटिभ देखिएको हो। र आज चाहिँ हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा चाहिँ गिरावट देखिएको छ भने हाइड्रो पावर सेक्टर चाहिँ लगभग त्यही लेभलमा सस्टेन भएर बस्न सकेको छ मार्केटमा। र हिजोको भन्दा भोल्युम कम आउनु चाहिँ हामीले पोजिटिभ फ्याक्टर हो। ल अलिकति हामीले हेऱ्यौँ भने हिस्टोग्रामहरू पनि पोजिटिभ हुने क्रममा छ र यसले चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभल अथवा हामीले हेऱ्यौँ भने 1348 1350को लेभलभन्दा माथि चाहिँ सस्टेन हुन थाल्यो भने चाहिँ ब्याङ्किङ सेक्टरको अपट्रेन्ड र्याली चाहिँ कन्फर्मेसन हुन्छ र त्यस पछाडि चाहिँ माथि बढ्न सक्ने सम्भावना हायर प्रोभाबिलिटीमा हुन्छ भने अहिलेलाई चाहिँ हामीले वेट एन्ड वाच गर्ने भनेको जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्दाखेरि अझै राम्रो तरिकाले पोजिटिभ फ्याक्टर आउँछ भने नभए पनि हामीले हेऱ्यौँ भने 1350भन्दा माथि चाहिँ सस्टेन हुन जरुरी छ ओभरअल मार्केटको अपट्रेन्ड र्याली कन्फर्मेसन गर्नलाई चाहिँ ब्याङ्किङ सेक्टरमा। र अलिकति हामीले हेरेको भनेको हाइड्रो पावर सेक्टर जुनले चाहिँ अलिकति अपट्रेन्ड र्याली चाहिँ कन्फर्म गरिसकेको सेक्टरमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर सेक्टर देखिएको छ र यो साइडवेज जोनलाई चाहिँ ब्रेक गरेको थियो हिजो र आज चाहिँ त्यो लेभलमा इन्डिसिजन क्यान्डल बनाएको छ र आजको क्यान्डल चाहिँ अलिकति इम्पोर्टेन्ट क्यान्डल बनेको छ, किनभने भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने हाम्रो इन्डिसिजन क्यान्डल बने तापनि हाम्रो टप लेभलमै बनेको हो, किनभने रिजेक्सन फेजमा यो रेजिक्सन फेजमा चाहिँ रेजिस्टेन्स फेजमा चाहिँ अलिकति सेलिङ प्रेसर आउनु, माथि जाँदा सेलिङ प्रेसर आउनु चाहिँ स्वाभाविक हो, तर बायरहरूले पनि अलिकति मार्केटमा क्याच गर्न खोजेको र बाइङ प्रेसर पनि लास्ट आवरमा अलिकति देखिएको। फर्स्ट आवरमा सेलिङ प्रेसर देखिएको थियो भने फेरि बाइङ आएर लास्ट आवरमा सेलिङ प्रेसर देखिएको छ। त्यो भएको कारणले आजको जुन टप बनेको छ यसलाई ब्रेक गरेर माथि जान थाल्यो भने हामी मजाले पोजिटिभ हुन सक्छौँ र आजको बटमलाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ माथि चाहिँ यो फल्स ब्रेकआउट भएको थियो र करेक्सन प्याटर्न चाहिँ कन्टिन्युएसनै हुन सक्ने चान्स पनि हुन्छ। त्यही भएर दुइटै पर्सपेक्टिभबाट अहिले हाइड्रो पावरलाई हेर्नुपर्ने हुन्छ, किनभने इम्पोर्टेन्ट क्यान्डल स्टिक प्याटर्न बनेको छ र आजको बटमबाट मुनि जान थाल्यो भने चाहिँ अलिकति हामीले स्टप लस हन्ट हुने चान्स चाहिँ हायर प्रोभाबिलिटीमा हुनसक्छ र आजको टपलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ पोजिटिभ फ्याक्टर एकदम राम्रो हुन्छ र मार्केटको हामीले अहिले हेऱ्यौँ भने 3800को लेभलसम्म 3900 लेभलसम्म चाहिँ जान सक्ने सम्भावना बढेर जान्छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा बारम्बार करेक्सनै आइरहेको छ र आज पनि करेक्सन कन्टिन्युएसनै भएको छ र हिजो राम्रो अङ्कले बढेको थियो तर भोल्युमको त्यति एग्रेसिभ सपोर्ट देखिएको थिएन भने आज अलिकति करेक्सन आउँदाखेरि चाहिँ भोल्युम कम आएको छ। यसलाई चाहिँ अलिकति पोजिटिभ फ्याक्टर लिन सक्छौँ। तर हामीले हेर्ने भने 5300को लेभलबाट तल जान थाल्यो भने चाहिँ यसको रिस्क फ्याक्टर अलिकति हाई हुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा राम्रो राइज देखिएको थियो र यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यो भने चाहिँ बायरहरू चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट इन्ट्री गर्छन् भनेको थियो। आज त्यही खालको सिनेरियो पनि देखिएको छ र भोल्युम बेसिसमा हेऱ्यौँ भने जब यसले ट्रेन्ड लाइनलाई ब्रेक गर्यो त्यस पछाडि हल्का रूपमा जसले चाहिँ ब्रेकआउट ट्रेडिङ गर्नुहुन्छ उहाँहरूको चाहिँ इन्ट्री भएको छ। र अब कन्फर्मेसन ट्रेडरहरूले चाहिँ के गर्छन् भने अब करेक्सन आउँदाखेरि यो ट्रेन्ड लाइनभन्दा तल जान सकेन र माथिल्लो लेभलबाट सपोर्ट लिएर माथि जान थाल्यो भने चाहिँ हामी फाइनेन्स सेक्टरमा अलिकति मोमेन्टम देख्न सक्छौँ र यसले यसको र्याली चाहिँ अलिकति माथिसम्म जान सक्ने सम्भावना पनि देखाउँछ। तर त्यसको लागि चाहिँ हामीले अब down trend continuation down trend चलिरहेको सेक्टरमा चाहिँ कन्फर्मेसन बाइङ गर्नु चाहिँ उपयुक्त हुन्छ, किनभने एग्रेसिभ रूपमा चाहिँ हजुरहरूले ब्रेकआउट ट्रेडिङ गर्नुभयो भने चाहिँ के हुन्छ भने ब्रेकआउट ट्रेडिङ गरिसकेपछि फल्स ब्रेकआउट भएको पनि हुनसक्छ, किनभने हाम्रो प्याटर्न त चेन्ज भइसकेको छैन, मार्केटले स्ट्रक्चर हाम्रो यो चार्ट प्याटर्नले स्ट्रक्चर चेन्ज गरिसकेको छैन। त्यो भएको कारणले अहिलेसम्म हामीले हेऱ्यौँ भने बियरिस प्याटर्नमै मार्केट मुभमेन्ट भइरहेको छ। बुल प्याटर्नमा मार्केट मुभमेन्ट भयो भने चाहिँ ब्रेकआउट ट्रेडिङ गर्नु भनेको उपयुक्त हुन्छ र त्यसमा चाहिँ हायर प्रफिट जेनेरेट गर्न सकिन्छ भने हाम्रो यो बियरिस ट्रेन्डमा चाहिँ हामीले ब्रेकआउट ट्रेडिङ भन्दा पनि कन्फर्मेसन ट्रेडिङ गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अलिकति कन्फर्मेसन तल्लो लेभलमा आइसकेपछि बाइङ गर्न सक्नुहुन्छ। स्टप लस स्टिक स्टप लस राखेर यसमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने बेला चाहिँ फाइनेन्स सेक्टरमा देखिएको छ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि हाम्रो ठ्याक्क हाम्रो रिजेक्सन जोन छ, जुन रेजिस्टेन्स जोन छ, त्यो लेभलबाट आज अलिकति रिजेक्सन र करेक्सन प्याटर्न देखिएको छ, तर त्यति डर आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ यसमा देखिएको छैन। लगभग लगभग bearish bullish hidden divergence चाहिँ क्रिएट भइरहेको छ मार्केटमा, बुलिस हिडन डाइभर्जेन्स। त्यो भएको कारणले यसको अलिकति मोमेन्टम चाहिँ माथिसम्म आउन सक्ने सम्भावना हाम्रो फाइनेन्स सेक्टरले देखाएको छ। लगभग हामीले हेऱ्यौँ भने चाहिँ यो लेभललाई ब्रेक गरेर आजको टपलाई ब्रेक गरेर माथि सस्टेन भयो भने चाहिँ यसले 5000को रेन्जसम्म चाहिँ सजिलै लान सक्ने सम्भावना देखिएको छ अहिलेसम्मको। र यसलाई हामीले सर्ट टर्मको बेसिसमा हेऱ्यौँ भने यो हाम्रो ट्रेन्ड लाइन चाहिँ यसलाई ब्रेक गरिसकेपछि अझ कन्फर्मेसनको भ्यालिडेसन पनि हुन्छ। त्यो नभए पनि यो लेभलभन्दा माथि सस्टेन भयो भने चाहिँ पोजिटिभ फ्याक्टर हुन्छ। र हाम्रो माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ के देखिरहेछ भने रिपोर्टहरू आउने क्रम छ, यसको सबै स्टकहरूको रिपोर्ट आइसकेको छैन, लगभग लगभग 50% भन्दा बढीको रिपोर्ट आइसकेको छ। लगभग अब हाम्रो 15-20 वटाको रिपोर्ट आउन बाँकी छ। सबैको रिपोर्ट आइसकेपछि रिपोर्टमा चाहिँ अहिलेसम्मको हामीले रिपोर्ट हेर्दाखेरि लगभग 60% माइक्रो फाइनेन्सको रिपोर्ट हेर्दाखेरि चाहिँ कस्तो कन्डिसन देखिएको छ भने धेरैवटा माइक्रो फाइनेन्सहरूको सुधारिएको छ भने एकदम लिमिटेड माइक्रो फाइनेन्सहरूको चाहिँ अहिले पनि अलिकति क्रिटिकल पोजिसनमा छ। तर त्यो भन्दै गर्दाखेरि अघिल्लो क्वार्टरको भन्दा चाहिँ सबै नै माइक्रो फाइनेन्सहरूको चाहिँ रिपोर्टहरू सुधारिएको, स्पेसली रिटेल सेक्टरको रिटेल माइक्रो फाइनेन्सहरूकोमा चाहिँ राम्रो रिपोर्ट देखिएको छ। र उनीहरूको बिजनेस ग्रोथ पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ त्यति एग्रेसिभ रूपमा बिजनेस ग्रोथ देखिएको छैन। तर हाम्रो नेट प्रफिट बेसिसमा हेऱ्यौँ र इपिएस बेसिसमा हेऱ्यौँ भने चाहिँ मार्केटमा धेरै नै पोजिटिभ फ्याक्टरहरू देखिएको छ। र लामो समयसम्म साइडवेज खेलेको मार्केट भएको कारणले अलिकति रिपोर्टको सपोर्ट आयो र अब अलिकति ठुल्ठुलो हाम्रो माइक्रोहरूको रिपोर्ट आउन बाँकी छ, तिनीहरूको पोजिटिभ फ्याक्टर आयो भने त्यसले चाहिँ मार्केटलाई अपट्रेन्ड ड्राइभ गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। नन लाइफ सेक्टरमा राम्रो ब्रेकआउट भएको थियो हिजो र आज करेक्सन मोड आएको छ, यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। र अहिलेलाई हामीले हेऱ्यौँ भने हिजोको जुन करेक्सन थियो 12,500को लेभलबाट तल जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर बढी हुन्छ। त्यो भएन भने चाहिँ हामीले बटमको बेला अलिकति स्टप लस राखेर बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ नन लाइफ सेक्टरलाई लिन सक्छौँ। र हिजो पनि हामीले भनेको थियौँ भने ब्रेकआउट पछाडि यसमा रिटेस्टको बेला चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ नन लाइफलाई। र लाइफ इन्सुरेन्समा पनि लगभग त्यही खालको प्याटर्न बनेको छ। र लाइफ इन्सुरेन्स भन्दा पनि नन लाइफ चाहिँ अहिले अलिकति राम्रो देखिएको छ कन्डिसनमा। लाइफ इन्सुरेन्समा चाहिँ हाम्रो ट्रेङ्गुलर प्याटर्न हाम्रो यो लगभग हाम्रो 13,800को लेभललाई ब्रेक नगरुन्जेलसम्म चाहिँ कन्फिडेन्स साथ बाइङ गर्ने कन्डिसन छैन। अहिलेलाई चाहिँ हामीले अहिलेसम्मको यसलाई चाहिँ हामीले साइडवेज पोजिसनै भन्न सक्छौँ लाइफ इन्सुरेन्समा चाहिँ। र इन्भेस्टमेन्ट सेक्टर भनेको हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेपछि माथि जाँदाखेरि रिजेक्सन खाँदै तल्लो लेभलमा आइरहेको छ, त्यही भएर यसको करेक्सन प्याटर्न कन्टिन्युएसनै छ। अहिलेलाई चाहिँ हामीले हेर्ने भनेको लगभग कुन लेभल छ भने 119को लेभललाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ गर्दैनौँ, अथवा यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने चाहिँ हामी फेरि यसमा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ हामीले इन्भेस्टमेन्ट सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर भनेको साइडवेज पोजिसनमै छ र आजको टप हाम्रो जुन अहिलेसम्म यसको प्याटर्न हेऱ्यौँ भने हाम्रो लगभग 5700, 7200, 7300को रेन्जमा गएपछि सेलिङ प्रेसर दिन्छ र तल आउँछ, फेरि त्यही लेभलमा सस्टेन हुन्छ र मार्केटमा फेरि अपट्रेन्ड मोमेन्टम देखाउँछ। र यसमा चाहिँ कन्फिडेन्स साथ बाइङ गर्नलाई चाहिँ 7300लाई ब्रेकआउट दिएपछि अलिकति कन्फर्मेसन बाइङ गर्नुभयो भने चाहिँ यसमा अलिकति प्रफिट बढाउन सक्ने चान्स चाहिँ हुन्छ। लगभग 20%को राइज चाहिँ लगभग 8000को रेन्जसम्म चाहिँ हामीले यसमा पनि प्रफिट जेनेरेट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर त्यसको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने कन्डिसन देखिएको छ। अहिले चाहिँ साइडवेज पोजिसनमै छ भनेर भन्न सक्छौँ। होटल सेक्टर ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ र जुन यो बटममा आउँदाखेरि बाइङ र माथि जाँदाखेरि सेलिङ प्रेसर दिइरहेको छ। अब यो ट्रायङ्गुलरलाई हाम्रो जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि लगभग 6500 भन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामीले होटल सेक्टरलाई मजाले ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। र अहिलेलाई हामीले हेर्ने भनेको 6300 भन्दा तल ब्रेकआउट भयो भने चाहिँ हामीले स्टप लस हन्ट हुन सक्छ। त्यो भएको कारणले अलिकति सेलिङ प्रेसरको रूपमा लिनुपर्ने हुन्छ, सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिएर लगभग हामीले 8000को रेन्जसम्मको चाहिँ प्रफिट जेनेरेट गर्न सक्ने सम्भावना देखिएको छ। त्यसको लागि चाहिँ अब 1 देखि 2 हप्ताको टाइम फ्रेम चाहिँ हाम्रो होटल सेक्टरलाई लाग्न सक्ने सम्भावना देखिएको छ अहिलेसम्म। अदर सेक्टरलाई हेऱ्यौँ भने हामीले यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ गर्दैनौँ र जुन यो ब्रेकआउट भएको थियो त्यो कन्टिन्युएसन भयो भने चाहिँ हामीले हेर्ने भनेको 2100को रेन्जमा चाहिँ यसलाई बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हजुरहरूले अदर सेक्टरलाई लिन सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। र अब बिस्तारै मार्केटले अलिकति सस्टेनेबल तरिकाले ग्रोथ देखाउनलाई चाहिँ ब्याङ्किङ सेक्टर स्पेसल्ली बढ्यो भने चाहिँ हाम्रो मार्केटको यात्रा चाहिँ अप ट्रेन्ड कन्फर्मेसन हुन्छ। त्यस पछाडि हजुरहरूले मजाले बाइङ गर्न सक्नुहुन्छ। हस्, thank you.